नमस्कार, कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमावली। रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली साताको हरेक बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै यो कार्यक्रम तपाई अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बदलिदो जीवनशैलीमा हामी तपाई हाम्रै जीवनशैलीका बारेमा कुराकानी अनि छलफल गर्दै आइरहेका छौँ। विशेष गरी हाम्रा चालचलन, आचरण, व्यवहार, रहनसहन, खानपान लगायतका विषयमा समेत चर्चा गर्ने गर्छौँ। यो सँगै हामी कार्यक्रममा सामाजिक, राजनीतिक र सांस्कृतिक लगायतका विषयमा पनि विचार विमर्श गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा भने आर्थिक रूपमा आत्मनिर्भर भएका दुईजना उद्यमी महिलासँग कुराकानी गर्नेछौँ। लामो समयदेखि आफ्नै व्यवसायमा रमाउँदै आउनुभएका उनीहरूसँग आत्मनिर्भर बन्दा बदलिएको जीवनशैली, अझ भनौँ आत्मनिर्भरताले जीवनशैलीमा ल्याएको परिवर्तन, पारिवारिक तथा सामाजिक रूपमा पर्ने सकारात्मक प्रभाव र आत्मनिर्भर बन्न किन आवश्यक छ, यी र यस्तै विषयमा हामी आजको कार्यक्रममा केन्द्रित हुनेछौँ। दोलखाको जिरेकी भगवती खड्काले सियो र धागोसँग सङ्गत गर्न थालेको 18 वर्ष भइसक्यो। उनलाई सियो धागोले नै परिश्रमको स्वाद चखायो। उमेरले 40 वर्ष पुग्नु भएकी खड्कालाई अहिले जीवन यस्तै गरी चलिरहोस् भन्ने लाग्छ। जे छ जति छ उहाँ यसमै खुसी हुनुहुन्छ। दुई सन्तानकी आमा समेत रहनु भएकी उहाँको व्यवसाय गर्ने सपना बाल्यकालदेखिकै हो। हामीले उहाँसँग सङ्घर्ष, सपना अनि आय आर्जनसँगै आत्मनिर्भर र त्यसले दिएको खुसीका विषयमा केन्द्रित भएर उहाँलाई सुरुमा व्यवसाय कसरी सञ्चालन गर्नुभयो भनेर सोधेका छौँ।
सुरुमा अब कसरी सञ्चालन भन्दा पनि पहिला टिचर गरेको थिएँ, जागिर छोडेर जागिर नखाने भनेर गएर काठमाडौँमा सिकेर त्यहाँबाट थोरैबाट लगानी गरेर अब गर्नै पर्छ भनेर अब जागिरभन्दा पसलै ठिक भनेर पसलपट्टि सिपपट्टि नै लाग्यो क्या, व्यवसायपट्टि सिप सिकेर पसल राखौँ भनेर पसलपट्टि व्यवसायपट्टि नै लाग्यो।
ए, जागिर चाहिँ किन खान मन नलागेको तपाईँलाई? व्यवसायतिर। तपाईँ त त्यसो भए त जागिरको अनुभव पनि भएको मान्छे, व्यवसाय पनि अनुभव भएको, कुन चाहिँ तपाईँलाई चाहिँ मजा लागिरहेछ त त्यसो भए?
अनि
पहिला पनि गरे भएर चाहिँ के चाहिँ ठिक जस्तो लाग्छ?
अब जागिरभन्दा सिप नै आनन्दको। पहिला पनि अब व्यापार थियो कि पसल थियो घरमा, अनि व्यापार भनेको चाहिँ अब दिनकै पैसा देखिराख्ने त्यस्तो पनि हुँदो रहेछ क्या। जागिर भनेको चाहिँ कुर्दा कुर्दा एक महिनामा, अनि बिदा पनि कहिले त्यो शनिबार बाहेक एक दिन दिनुभन्दा पनि नपाउने क्या।
दौडधुप पनि त्यस्तै।
अनि त्यही भएर मलाई अनि इन्ट्रेस्ट नै लागेन, अनि त्यत्तिकै छोडेर। अनि
हजुरको घरमा माइतीतिर चाहिँ व्यापार
अब अहिलेको अफ सिजनमा अहिलेको उसमा चाहिँ अब जागिर ठिक हो होइन, तर भनेदेखि अब पहिला गर्दाखेरि त हामीलाई व्यापारै व्यवसाय नै ठिक थियो।
है?
मैले त्यही भएर आफ्नो सिप
चल्दाखेरि त व्यवसाय ठिक।
चल्दैन।
होइन, अरूभन्दा पनि अब व्यवसाय भनेको आफ्नो घरमा बसेर सँगै बालबच्चासँग होइन, बच्चा बच्चीसँग बस्न गर्न पाउने भएर पनि मैले ठ्याक्कै बिहे नगरिकनै राखेको पसल त मैले, तर पनि सोच चाहिँ मलाई त्यस्तो आउँथ्यो क्या अरूको देखेर पनि।
ए ए भनेको बिहे हुनुभन्दा अगाडि नै यो थालिसक्नु भएको थियो?
बच्चा बच्ची पनि अगाडि नै थियो पसल मेरो, 2 वर्ष भइसकेको थियो बिहे गर्नेभन्दा पहिल्यै। बिहे पछि गरेर पनि अहिले अब बाबु नानी नै 15-16 वर्षको भइसक्यो, ठुल्ठुलो,
16 वर्ष। अनि यो चाहिँ के बिहेको हो कि जस्तो छ है?
अनि ठिकै छ। हजुर बेहुलीको।
बेहुलीको चाहिँ
अनि पछाडि बुढो जब, बुढो आर्मी, अनि आफू चाहिँ पसल, अनि ठिकै छ सबै।
जिन्दगी चलिरहेछ।
होइन अहिले अब अफ सिजनै भए पनि अलिअलि काम भइहाल्छ यता त्यता होइन, समयअनुसार।
बिहेको त सिजन छ नि त, ब्लाउज सिलाइरहनु भएको छ अनि।
त्यही त होइन, त्यस्तो भन्दा पनि व्यापार बिजनेसमा त अहिले अनलाइनहरूले केले के गर्दाखेरि व्यापार त कमै भएको छ नि त, सामान हालेकै छैन क्या।
ए,
पहिला चाहिँ टेलर मात्र थियो, अनि रेडिमेड त्यो सिलाउने कपडाहरू मात्र थियो, अनि पछाडि चाहिँ यो रेडिमेडहरू पनि थपेको क्या। अब सँगसँगै
अनलाइनको पनि हुन्छ यहाँ यस्तो दिन्छ?
अनलाइनको यहाँ त गर्दैन, भए पनि अनलाइनले गर्दाखेरि व्यापार कम भयो नि त अहिले चाहिँ, त्यही भएर पनि मैले सामानहरू चाहिँ अलिक बच्चा बच्चा पनि ठुलो भयो।
कति जति हुन्छ होला महिनामा, जस्तो सिजनमा चाहिँ कुन सिजनमा चाहिँ हुने हो?
सिजन त अब तिजदेखि पछाडि चाहिँ अलि राम्रै हुन्छ, त्यति बेला त त्यही त, त्यति बेला मात्र हो क्या, नत्र त हुँदैन,
जस्तो चाडबाडको बेला बढी हुने हो।
कि चाहिँ यही बिहेको सिजन हुनु पर्यो।
त्यति छैन। हजुर।
बिहेको।
कति जति हुन्छ त्यतिखेर चाहिँ भन्न मिल्छ अनुमान?
अब त्यो सिजनको बेलामा त अब महिनामा 50-60 हजारको काम गरिन्छ टेलर सिलाइ मात्रबाट दिनको।
है, खुसी लाग्यो।
2000 2000 2500 त कमाउन सक्छ नि, एक्लैले पनि गर्न सक्छ नि। अब तिनवटा ब्लाउज रेडी गऱ्यो भने 2-3 हजार आइहाल्छ। अनि
मतलब यो एउटा ब्लाउज सिलाएको चाहिँ कति लिनुहुन्छ तपाईँले?
यो ब्लाउज सिलाएको ज्याला मात्रै चाहिँ 600, अनि त्यहाँबाट अब सबै त्यसमा अब फिनिसिङ यता त्यता गर्दाखेरि त लगभग 900 1000 पुग्छ क्या एउटा टेलर।
हजुर।
लेडिज टेलर धेरै छैन, अरू टेलर त छ, अरू जेन्ट्समा पनि लेडिज सिलाउँछ प्रायः।
अँ। ए अँ।
ए
अनि त्यही भएर पनि हो। अनि काम त कहिले टुट्दैन थियो, टुट्न त अब जेन्ट्सहरूले पनि लेडिज सिलाउनु भएर मात्र हो, नत्र भनेदेखि त राम्रै थियो। पहिला यो भूकम्पभन्दा अगाडि त भ्याइ नभ्याइ हो नि राम्रो थियो नि।
ए भूकम्प पछि चाहिँ
भूकम्प पछाडि चाहिँ अलि बजार पनि उस भयो, भाडा पनि महँगो भयो, त्यही भएर पनि हो कि।
यो तपाईँको भाडा के
अब यो भाडामा 3000 भाडा तिर्दा तिर्दा अनि कहाँबाट 9-10 हजार तिर्नेमा पुग्यो एकैचोटि भूकम्प पछाडि ठाउँ नपाएर क्या। अब अहिले मेरो यहाँ 10,000 तिर्नुपर्छ, पहिला भूकम्प अगाडि 3000 तिरेर दिनमै यति धेरै क्या।
त्यो चाहिँ किन बढेको होला एक्कासी?
त्यति बेला ठाउँ भएन, अनि ठाउँ नभइसकेपछि अब बनाउनेले पनि पक्की घर बनायो कोहीले। अनि यो अब यो कच्ची काठको घर भए पनि यो चाहिँ अब भूकम्पबाट पनि अलि उस भयो, अनि फेरि छिटो पनि बन्यो, बस्नु परिहाल्यो ठाउँ नभएपछि होइन, त्यही भएर पनि भाडा महँगो भयो।
अँ। ए ए ए अँ। त्यस्तो प्रभाव परेको थियो यहाँ भूकम्पले?
धेरै नै।
पारेर रहेछ।
मेरो त झन् पसलै पुगेको नि, त्योभन्दा पछाडि पो अनि उस भएको नि। पहिला उ त्यो माथि थियो, माथिल्लो साइडमा, अनि त्यहाँ 9 वर्ष बसेको, 9 वर्ष पछाडि भूकम्प गयो र पसल पनि क्षति भयो क्या, मेसिन सेसिँदाखेरि।
ए। ए हजुर।
अनि त्यति मन लागेन अलिअलि। अनि बच्चाहरू पनि सानो सानो बच्चाहरूलाई केयर गर्नुपर्ने।
हजुर।
पसल थियो, खाद्यान्न पसल थियो कि पहिलादेखि, पसल होटल सबै यहीँ नजिकै हो।
हजुरको माइती चाहिँ कहाँ? आफैले आफै गर्नुपर्छ भन्ने खालको लागेको कि के कसरी चाहिँ?
त्यस्तै हो। मलाई त अहिलेसम्म पनि त्यो खासै अब खर्चको कमी हुँदाखेरि पठाउने हो, नत्र भनेदेखि त मलाई त्यो अरूले देला र खाउला भन्ने लाग्दैन थियो क्या पहिलादेखि नै। अनि त्यही भएर छोरीलाई पनि सिकाउँछु भन्दै भन्दै घमण्डी अहिलेको बच्चाहरू म त 12 सकेर बाहिर जाने हो भन्छ, बाहिर त पाउँछ, तेरो मम्मी बाबाले ठिक्क पारिराखिदिएको हुन्छ यस्तै गरी भन्छ। 9मा पढ्ने हुँदा पनि अनि आफ्नो कपडा नधुने अनि तँलाई विदेश पठाइहाल्छु यासी दिने बित्तिकै भनेको हस् मम्मी हस् पो अरे झन् आज त क्या त्यस्तो पो भन्ने खालको बच्चा भइसक्यो है।
आफ्नो लागि चाहिँ आफै गर्नुपर्छ भन्ने भएको तपाईँलाई चाहिँ।
आफ्नो लागि आफै गर्नुपर्छ नि है छोरी मान्छे भएपछि त। अब मेरो त बाबा मम्मीले पनि कति गर्व गर्नुहुन्थ्यो क्या, बाबा बित्नुभयो 9-10 वर्ष भयो क्यान्सर भएर, तर बाबाले अति भन्नुहुन्थ्यो क्या, दाइ भाइ चाहिँ पढ्नपट्टि मात्र गयो नि त, उनीहरू दुईजना पढ्नपट्टि गयो, पढ भने भाइले ब्याचलर थर्ड इयरमा पुगेर इक्जाम दिएन लास्टमा पुगेर, अनि दाइ अब 12 पढ्दा पढ्दै विदेशतिर जान्छु भन्ने त्यत्तिकै उस भयो।
ए। ए अँ। अँ।
अनि दाइ भाइको भन्दा पनि अब मैले चाहिँ टिकाउ खालको काम गरेको प्रश्न छ।
त्यो पालिकाहरूले चाहिँ महिलाहरूलाई सिप सिकाउनलाई चाहिँ तपाईँलाई
अनि यो चाहिँ घरेलुबाटै हो। अनि अहिले चाहिँ यो नगरपालिकाबाट पनि 3-4 चोटि सिकाइसक्यो, प्रमाणपत्र त्यहाँ पनि छ, जतासुकै कति राख्ने हो। अनि अब त एडभान्स सबै दिएको दिएकै
कस्तो गजब। अनि के लाग्छ महिलाहरूले चाहिँ आत्मनिर्भर आफै हुनुपर्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यस्तै लाग्ने भएर त। अनि ट्रेनिङ दिँदा पनि त्यही भाषण दिन्छु, खै ट्रेनिङ दियो दियो अनि गर्दै गर्दैनन् क्या। अनि आफूले उहाँ यहाँ घर छोडेर गएर गाउँबाट गएर काठमाडौँमा बसेर कति पैसा तिरेर सिक्यो है।
अँ,
अहिलेको सिक्नेहरूलाई अब मेसिनहरू दुनियाँ दिवाना कैँचीदेखि लिएर सबै दिन्छन्, त्यति दिँदा पनि गरेर खानालाई खोइ कुनै अग्रस हुँदैनन्। होइन राम्रै भन्दा पनि हामीलाई तलब भनेको त 36,000 हुन्छ, कर कटेर 30,000 आउँछ।
त्यो प्याक। ए
त्यति पनि अब घरमा बसेर मैले बिहान बेलुका यहाँ भ्याउँछ भनेर सिकाइदिएको थिएँ कि। फेरि रिक्वेस्ट गरेर नि हो, अब मेरो प्रमाणपत्र भयो, अब उनीहरूलाई त प्रमाणपत्र भएकै चाहियो।
दिनभरि त त्यता।
ए अँ।
बुहारीले पसल खोल्ने, बुहारीले यहाँ नाप्ने, यहाँ नापेको कपडा लिएर गएर उहाँ सिलाउने, फेरि उता पनि आउने क्या। मलाई त चिनेको छ नि त यो एरिया पुरै अब पुरानो भइसक्यो, झन्
ए ए हजुर हजुर।
मान्छे
सपोर्ट गर्छु भनेर यतातिरको यहाँ जिरी नगरपालिकाको यो 5 नम्बरकै सिकाएको चाहिँ प्रायः अब यहीँ आएर पनि कटिङ कतिचोटि गरेर पठाइदिएँ सिकाएर। अनि राम्रो राम्रो कपडा आयो भने कटिङ गर्न लिएर आऊ भनिदिन्छु, अनि कटिङ गरेर लिएर गएर सिलाऊ भन्छु।
हजुर।
तर पनि आफूलाई के हुँदो रहेछ भनेदेखि बाबा मम्मीको पैसाले पछिसम्म हुन्छ भन्ने पनि हुँदैन, त्यस्तो सोच्नु पनि नहुने रहेछ क्या।
सिकिन्छ भन्ने अँ।
अनि नत्र भनेदेखि अब बस छोरी बस भन्ने बाबा मम्मीले चाहिँ त्यो नजा, घर छोडेर नजा मात्र भन्ने आफ्नै घमण्डीले म तपाईँहरूको पछाडि, तपाईँहरूको सेखा पछाडि मैले गरेर नखानु, गएर अर्काको घरमा काम गर्नु भनेर भन्थेँ क्या मैले यस्तो भनेर पनि।
घरबाट चाहिँ नगर नजा भन्ने खालको।
मम्मी अनि मम्मी बाबाले कहाँ पठाउनुहुन्छ त नि एउटा छोरी आमामा, उनीहरूलाई खाना पकाएर खुवा बस भन्ने त हो नि होइन, त्यस्तो भन्नुहुन्थ्यो।
ए
अनि म आफ्नै जिद्दीले गएर पनि अनि टेलर सिप सिकेर अनि टेलर सिकेर अनि पसल राख्ने बेला पनि त्यस्तै भयो क्या। अब बाबाले भनेको एउटा वचनले गर्दा पनि पसल राखेँ क्या। अब छोरा नि केही नगर्ने, छोरी नि केही नगर्ने, माग्न आयो भने बिहे गरिदिन्छ, माग्न आउने भने कि तनाव क्या, ल पैसा दिनु म पसल राख्छु भनेर भने क्या, यति आँट कस्ने क्या। मेरो बुवाले भन्नुहुन्थ्यो क्या, अब त्यति बेला छोराभन्दा पनि छोरी आँटिलो छ भन्नुहुन्थ्यो कि। अब पसल घरमै पसल हुँदा पनि खाद्यान्न सामान ट्र्याक्टर यो गाडी गाडी सामान लगेर व्यापार गर्ने, होटेल सोटेल सबै थियो नि त। त्यो सानो बच्चादेखिकै व्यापारपट्टि गयो क्या, व्यवसायपट्टि नै गयो मेरो ध्यान नै। लागि आफूले गर्नुपर्छ भनिसकेपछि अब अरूको उसमा भनाइ यता त्यता सहेर घरमा बस्नु पर्दैन भन्ने सोच थियो कि मेरो चाहिँ। फेरि त्यस्तै पनि हो, हाम्रो गाउँमा गाउँ त हो नि होइन, स्कुल थिएन है। अनि 48 सालमा स्कुल खोलेको क्या त्यहाँ नजिकै। अब दाइ चाहिँ पढ्ने, म त अब 41 सालको 7 वर्ष भइसकेको थियो नि त त्यति बेला त होइन। 48 सालमा स्कुल खोलेको, भाइ स्कुल लाने भएर म स्कुल गएको के। अनि फेरि त्यो दिनभरि स्कुल गएर आउने, बिहान बेलुका व्यापार गर्ने बानी भएछ क्या हामी त। फेरि म चाहिँ फेरि छोरी मान्छे है, छोरी मान्छे त्यतैपट्टि लागिहाल्ने क्या मम्मीहरूलाई सघाउन।
बिहान बेलुकी पसलमा बस्नुपर्ने भयो।
अनि के दिदी, अब यो राजनैतिक सामाजिक क्रियाकलापहरू हुन्छ नि, त्यतिकोमा कति तपाईँ सक्रिय हुनुहुन्छ?
अनि त्यस्तोमा त ठिक छ, बुझ्नुपर्छ नि सबैजना होइन, पुरुष मात्र किन अगाडि हुनु, महिलाहरू जेमा पनि अगाडि भएकै राम्रो नि होइन, हो नि।
कतिको बुझ्नुपर्छ।
अनि किन पछि अब महिला पछिको पछि भन्दाखेरि पछि नै हुने, हेपिने पेलिने होइन, त्यो भन्दाखेरि अगाडि भएकै राम्रो नि महिला भएर होइन। होइन आफ्नो खुट्टामा आफू उभिएर आफूले गरेर खाने, आफ्नो उस गर्नुपर्छ भन्ने हो सबैजनालाई भन्न चाहिँ।
तपाईँ सुन्दै हुनुहुन्थ्यो दोलखाको जिरी नगरपालिका 5 जिरी बजारमा व्यवसाय गर्दै आउनु भएकी भगवती खड्कासँगको कुराकानी। तपाईँ यति बेला रेडियो नेपालको केन्द्रीय प्रसारणबाट कार्यक्रम बदलिदो जीवनशैली सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म खुमा ओली। कार्यक्रममा हामीले आर्थिक रूपमा आत्मनिर्भर बन्दा पर्ने प्रभाव अनि त्यसले दिने खुसी लगायतका विषयमा चर्चा गरिरहेका छौँ। अब भने हामी कार्यक्रममा विगत 16 वर्षदेखि जिरी बजारमै ब्युटी पार्लर गर्दै आउनु भएकी जमुना घले जिरेलका कुरा सुन्नेछौँ। उहाँलाई कुनै पनि काम गर्न इच्छा शक्ति नै ठूलो हो जस्तो लाग्छ। कक्षा 10 को पढाइपछि पढाइभन्दा सिपतिर बढी आकर्षित हुनुभएकी उहाँलाई त्यो बेलादेखि नै लाग्थ्यो कि आफ्ना लागि आफैले गर्नुपर्छ। त्यही अठोटलाई अघि बढाउँदै आउनुभएकी उहाँलाई हामीले यो उद्यम गर्न के कुराले सिकायो भनेर सोधेका छौँ।
उहाँ मेरो माइतीपट्टि चाहिँ भनौँ न यो पार्लर लाइनतिर दुईजना जस्तो फुपूहरू हुनुहुन्थ्यो।
अलि
अनि अब उतातिर चाहिँ अलिकति यो लाइनमा चाहिँ अलिक गर्ने क्या, अब केटीहरू पनि हाम्रो एजको त्यतिखेर त्यो बेलामा पनि। अनि त्यस्तै भएर अनि पहिल्यैबाट चाहिँ मन लाग्थ्यो मेकअप गर्ने, आफूलाई नै त्यस्तो गर्नु मन लाग्दो लाग्यो, आफूलाई यसै गरेँ।
सिँगार्ने
पहिल्यै बिहे गर्नुभन्दा अगाडि नै यही सिपै यही सिकेको भएर नै होला होइन। अब अप्सन पनि थिएन नि त अरू गर्छु, अब पार्लर अब सिकेको सिप त्यही थियो।
के गर्ने भन्ने बेलामा अब
के गर्ने भन्दाखेरि अब गाउँ अब मेरो फेरि अलिक हामी चाहिँ गाउँमै थियो कि त्यतिखेर, यहाँ नजिकै थियो। अब त्यस्तो अब बारीको काम हुने यताउता पनि जाँदा जान्थ्यो। अनि अब सधैँभरि त्यस्तो गरेर नै पुग्दैन नि, अब बच्चाहरू पढाउनुको लागि बजारमा आउनु परिहाल्ने। अनि सिप भनेको मेरो त्यही थियो। फेरि मलाई इन्ट्रेस्ट पनि यसमै थियो नि त। अनि त्यही भएर नि अनि मैले चाहिँ योभन्दा अरू सोच्दा पनि सोचिनँ।
जस्तो तपाईँले अब यो गर्छु भन्नुभयो नि, यो तपाईँको हस्बेन्डलाई यो परिवारमा होइन यतापट्टि, त्यतिखेर चाहिँ उहाँहरूको त्यो प्रतिक्रिया चाहिँ भनौँ न रियाक्सन कस्तो थियो कि?
तर्सिँदै हुनुहुन्थ्यो नि। कहाँ त्यति सजिलो छ र होइन, बुहारी छोरीलाई जस्तो
जस्तो के भन्नुभएको थियो उहाँले चाहिँ?
पार्लर म बजारमा गएर पार्लर गर्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हस्बेन्डबाट नै नाइ भन्थ्यो। अनि हस्बेन्डबाट नाइ भनिसकेपछि त अरूबाट त आशा गर्ने कुरै भएन नि होइन, अरूबाट त आशा गर्ने कुरा भएन।
हो त,
अब बुढोसँग कति भने कति भने सुन्दै लगभग त्यो बच्चा पेटमा हुनेदेखिबाट होला।
कति जति लाग्यो होला कन्भिन्स गर्न?
अनि बच्चा 1 वर्षको हुँदासम्मै हामी बुढाबुढीको त्यही कुरामा नै डिस्कस गरिराख्ने क्या। अनि मलाई चाहिँ के थियो भने मलाई चाहिँ के थियो भने अब हुन त मेरो हस्बेन्ड त्यतिखेर नै थाइजागेरै हुनुहुन्थ्यो। अब जे भए पनि हामीलाई पुग्थ्यो भनौँ न, पुग्न त पुग्थ्यो, तर पनि मलाई चाहिँ के लाग्थ्यो भने आफ्नो लागि चाहिँ आफै गरौँ होइन, एक पैसा अर्कासँग हस्बेन्डसँग नमागौँ, तरकारी खानको लागि हस्बेन्डसँग हात हात नपरोस्, आफूलाई मन परेको चिजहरू केही लिनको लागि हस्बेन्डसँग हात थाप्नु नपर्ने, त्यो खालको चाहिँ मेरो दिमागमा पहिल्यैबाट थियो क्या।
हजुर।
बिहे नगर्नुभन्दा अगाडि पनि म माइतीमा हुँदा पनि सानो तिनो पैसाहरू चाहिँ म आफैले कमाउँथेँ क्या।
ए
मलाई चाहिँ मलाई त्यतिकै थुपुको बस्न चाहिँ मन लाग्दैन थियो।
माग्न चाहिँ अप्ठ्यारो
माग्न चाहिँ अब मम्मीले माग्न पनि मलाई त्यस्तो लाग्दैन थियो। हुन त अब ठुल्ठुलो कुराहरूमा त माग्नै पर्ने हुन्थ्यो, तर सानोतिनो अब यस्तो भनौँ न आफूलाई चाहिने मेकअपको सामानहरू, आफूलाई चाहिने यसो पकेट खर्चहरू चाहिँ पहिले बिहे गर्नुभन्दा अगाडि पनि म आफ्नो लागि चाहिँ आफैले गर्थेँ कि। अनि बिहे गरेपछि पनि हस्बेन्डले कमाएर दिँदा पनि मलाई चाहिँ त्यति सन्तुष्ट लाग्दैन थियो। म आफै कमाउँ न, कस्तो के माग्दा पनि आज भनौँ न मलाई अब बच्चा भइसक्यो नि बच्चालाई यस्तो थिएन उस्तो थिएन भन्दा पनि मागिराख्नु पर्ने कि, त्यो चाहिँ मनै नलाग्ने मलाई चाहिँ पहिल्यैदेखिबाट।
आफैले गरेको जस्तो चाहिँ हुँदैन भन्ने भयो।
अनि त्यही भएर नि अब घर परिवार त्यस्तो मान्ने त थिएन, भनौँ न पसल खोलेर बस भन्ने उनीहरू त्यस्तो थिएन। पछि पछि चाहिँ म आफ्नै
जिद्दीले पनि भयो।
जबरजस्ती जिद्दीले काठमाडौँ गएर सामान लिएर आएर पसल खोलेर बच्चा लिएर आएर माथि बजारमा आएर।
ए
पसल त्यसरी जबरजस्ती भनौँ न आफ्नै उसले खोल्नुभयो होइन, तपाईँलाई त्यो इच्छा पनि थियो अब यो गर्छु भन्ने आँट पनि एउटा आँटले त खोल्नु भयो नि।
हजुर हजुर।
खोलिसकेपछि चाहिँ उहाँहरूले आफै कन्भिन्स हुनुभयो कि पछि पनि केही भन्ने खालको अथवा
खोल्ने बित्तिकै त अब सुरुमा त रिसाइहाल्नुहुन्छ नि होइन, फेरि घर परिवारले माया नगर्नु त होइन, बिचरा माया गर्नुहुन्छ, अति माया गर्नुहुन्छ। अब सुरुमा भर्खर बच्चासँग चाहिँ उहाँले पनि किन दुःख गर्नु पर्यो, बुढाले कमाएको पहिला पुगिहाल्छ नि, बुढाको पनि त इन्कम नभएको होइन, किन गर्नु पर्यो भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने अहिले बच्चै सानो हुँदा स्टार्ट गरिहाल्यो भने त भोलि पर्सि बच्चा स्कुल जाने भएपछि त मलाई सजिलो हुन्छ नि भनेर चाहिँ त्यही भएर मैले पसल खोलेको थिएँ। तर पछि पसल खोलिसकेर लगभग 5-6 महिना चाहिँ अलिक रिसाउनु भएको जस्तो जस्तो घरको मान्छेहरू सबैजना रिसाउनु भएको जस्तो, तर फेरि त्यस्तो नराम्रो त केही नै भन्नु भएन, फेरि कहिले पनि नराम्रो चाहिँ भन्नु भएन, अलिक रिसाएको जस्तो जस्तो गर्नुभएको थियो। पछि पछि त अहिले त उहाँहरू त त्यस्तो छैन।
अहिले चाहिँ
अहिले चाहिँ जे होस् हस्बेन्डले पनि जे होस् त्यो बेलामा चाहिँ पसल यतिको गरेर बसेको चाहिँ राम्रो भएछ। त्यतिखेर हाम्रो पनि दिमागमा थिएन किन बच्चासँग किन त्यसरी बस्ने, अब उनीहरू पनि अलिअलि अब हस्बेन्ड पनि अलिअलि कमाउनु हुन्थ्यो नि त, अनि त्यो बेलामा अब आवश्यक पनि त थिएन भनेर त्यस्तो भनेको। जे होस् तिमीले माथि पसल खोले, माथि भन्छ क्या हामी घरबाट चाहिँ यसलाई चाहिँ क्या माथि पर खराइ भन्नुभयो कि मेरो घर चाहिँ सिक्रीभन्दा उता हो, त्यहाँबाट चाहिँ यसलाई चाहिँ माथि भन्छ क्या हामीले, माथि जे होस् पसल खोलेर बसेको ठिकै भयो भन्नुभयो।
त्यहाँ त्यो सिक्री खोलाको ए ए ओके।
त्यो पछि चाहिँ त्यस्तो केही भएन।
अनि यहाँ छ नि, यहाँ चाहिँ जस्तो महिनामा वर्षमा चाहिँ कति जति आम्दानी हुन्छ यहाँबाट चाहिँ
पहिला पहिला चाहिँ लगभग यो कोरोनाभन्दा अगाडि चाहिँ राम्रो थियो इन्कम, राम्रो थियो।
है?
अनि मेरो बच्चाहरू त त्यो अब यो पसल सँगसँगै यो 15-16 वर्षमै तिनटै बच्चा पनि यो सँगसँगै भएको नि त मेरो, त्यस्तो त्यस्तो भयो कि।
एक वर्ष हुँदा खोलेको अनि सँगसँगै भयो।
अनि त्यही भएर पनि त्यो बेलामा पनि के अरे भनौँ न अब आज अहिलेको यो शनिबारहरू त कस्तो सुनसान छ नि त, त्यो बेलाको शनिबारहरू त हामीले खाना खान पाउँदैन थियो कि।
उम्, ए
भ्याइ नभई।
भ्याइ नभ्याइ भन्नाले पनि अब त्यस्तो ए स्ट्यान्ड बाई काम गरिराख्नु पनि नपर्ने, जे होस् फटाफुटो मान्छे आइराख्ने, अनि कोठामा गएर भात पकाएर खाना त्यति भ्याउँदैन थियो क्या।
अनि त्यो जुन छ नि यहाँबाट आएको पैसाहरू जे भए पनि जति भए पनि त्यसले चाहिँ घरमा पनि सपोर्ट गर्नुहुन्छ होला तपाईँले?
मैले पसल गरेको 16 वर्ष लाग्यो अहिले होइन, जस 15 वर्ष कम्प्लिट भयो। त्यो 15 वर्षमा, त्यो 15 वर्षभित्रमा मेरो हस्बेन्ड चाहिँ पहिला यहीँ जेटिस पढ्नु भएको थियो, फेरि सबै फुल सपोर्ट पनि मैले गरेको त होइन। त्यो बेलामा मेरो यही पार्लर गरेर मैले मेरो छोराछोरीलाई तिनवटा बच्चालाई भनौँ न पेटमादेखि लिएर जन्माउने सुत्केरी भनौँ न त्यस्तोदेखि लिएर बच्चामा पढाउनेदेखि लिएर हरेक खर्च चाहिँ सबै मैले मेरो यो पसलबाट धानेको थिएँ। मेरो हस्बेन्ड चाहिँ 7 वर्ष पढ्नुभयो काठमाडौँमा,
ए
ए
अनि मेरो बुवाले हजुर काठमाडौँमा पुल्चोकमा इन्जिनियर गर्नुभएको।
ए
अनि त्यो बेलामा जे त्यो 7 वर्षमा मेरो हस्बेन्डले चाहिँ मलाई हेर्नु परेन,
ए
छोराछोरी पनि हेर्नुभयो तपाईँले, आफूलाई पनि हेर्नुभयो छोराछोरी पनि हेर्नुभयो।
आफैले।
ए कस्तो राम्रो।
अनि त्यति जे होस् पुगेको थियो। अलिकति व्यापार बिजनेसमा बिग्रेको भनेको लकडाउनबाट त अनि कोरोनाबाट।
आफू पनि आत्मनिर्भर हुनुहुन्छ, तर कतिको जरुरी छ महिलाहरू चाहिँ आत्मनिर्भर हुनु?
म त कतिलाई भन्छु क्या, कतिलाई भन्छु होइन, होइन अहिले त विदेश नहुने त कोही पनि छैन घरमा होइन। इन्कम धेरै थोरै जसको पनि छ, पहिलाको जस्तो त्यस्तो त दुःख त छैन अहिले त, त्यस्तो लाग्छ मलाई त। जसको पनि सानो थोरै धेरै थोरै इन्कम हुने मान्छे नै हुनुहुन्छ साथीभाइहरू, अब आफन्तहरू यताउता।
अनि कतिलाई भन्छु क्या, त्यतिकै किन बस्नु होइन, केही न केही गरौँ न, पार्लरै गर्नुपर्छ भने किन छ त, कति सिपहरू हुन्छ, कति भनौँ न कति त्यो के अरे भन्छ महिलाहरूलाई त्यो पैसा नलाग्ने सिपहरू आएको हुन्छ नि त कति, अनि त्यस्तोमा सिक्नुपर्छ, गर्नुपर्छ। पसललाई सटरै खोलेर बस्नु पनि पर्दैन। कति कुराहरू त हामीले घरको भित्र बसेर होइन फुर्सदमा कति कुराहरू आफूले गरेर भनौँ न अब कहीँ लगेर बेच्ने ठाउँ पनि हुन्छ, त्यस्तो गर्नुपर्छ यताउता भन्दाखेरि चाहिँ कति चाहिँ भन्छु म कतिलाई, आफूले एक दुई पैसा भयो भने आफूले कमाउनुपर्छ है, त्यस्तो बुढासँग मागेर हुन्छ। एउटा भनौँ न कति अब यहीँ लिपस्टिक एउटा क्रिम लिन आउँदाखेरि पनि एउटा केही लिपस्टिक किन्दा आमा यत्रो क्रिम लियो भन्दा मार्छ बुढाले। त्यो एउटा आफूले आफ्नो छैन, जहिले पनि बुढाको भरमा पर्नुपर्ने छ, अनि त्यसपछि मार्दैन त, अनि कमाउन जानेको छैन होइन। अनि आफूले यसो एक दुई पैसा कमाउन जानेको कमाउने गरेको भए त अनि कति
अनि के भन्नुहुन्छ त त्यस्तो भन्दा उहाँले बुढाले?
हाँस्छ नि, ए बुढाले दिँदैन, हामीलाई नै थोडी न दिएको त, हामीलाई पनि कहाँ ल जाऊ म पसल खोलिदिन्छु पैसा लौ भनेर कहाँ हातमा हालेर दिएको हो त, हामी नै आफ्नो जबरजस्तीले गएको त हो नि, आएको त हो नि, गरेको त हो नि। सुरुमा त गाह्रै हुन्छ नि, अब म यसो के गरेर खान्छु भनेर कसैलाई पनि दिँदैन त्यो त, हो कि होइन भनौँ न। अब कोही अब उस्तै बुझ्ने हुनुहुन्छ भने दिने हो, नभए त त्यतिले कतिले त पर्दैन, कमाएर ल्याइदिएको छु, खाना पुगिराखेको छ, खाना मात्रै पुगेर भयो त, लाउन मात्रै पुगेर भयो त।
मान्छेले हजुरलाई पहिला र अहिले गर्ने व्यवहार हुन्छ नि, तपाईँ पहिला यो पसल नगर्दा गर्ने व्यवहार र अहिले यो गरिसकेपछि कस्तो व्यवहार गर्छ मान्छेहरूले चाहिँ हजुरलाई?
यस्तो हुन्छ अब
हुन्छ नि कसैले पैसा कमाउँदा नकमाउँदा र कमाएपछि गर्ने व्यवहार है।
त्यो त धेरै फरक पर्छ नि। अब पहिला भनौँ न त्यही फेरि हाम्रो गाउँतिर त फेरि यता सोझो सोझो मान्छेहरू हुनुहुन्छ क्या, फेरि त्यस्तो चाहिँ हुनुहुन्न क्या, फेरि त्यस्तो बाठो हुन्छ नि, अब अर्काको छोरीलाई दुःख दिउँ भनौँ न त्यस्तो टाइपको त यता त त्यस्तो हुनुहुन्न क्या, हाम्रो यहाँ राम्रो छ।
ए अँ अँ अँ
अनि अब त्यहीँ गाउँमै बस्दा पनि अब कसैले केही नभन्दा पनि अब किनभने फेरि मैले त फेरि सुरुमै बिहे गर्नुभन्दा अगाडि पनि अब एक दुई पैसा कमाएको मान्छे नि त, अनि अरूले भन्नु त पराइ जाओस् होइन, मैले त्यो सोच्दैन सोच्दैन थिएँ, आफूले माग्दा पनि आफूलाई नराम्रो लाग्थ्यो कि यति पैसा पठाइदेऊ न, यति पैसा के गर्दैन भनेर आफू लाग्थ्यो।
हजुर।
अब पसल गरिसकेपछि त झन् त्यो त मतलबै नहुँदो रहेछ।
आफूले चलाउन पाइयो आफ्नो पैसा जसरी।
कुनै बेलामा बुढाबुढी झगडा परिहालेछ भने नि अब आफूले इन्कम नहुने, अब भनौँ न दिदीबहिनी त हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब पिर पर्छ होला, बुढासँग नबोल्दैन होला, अब पैसा पठाइदिँदैन होला, त्यो खालको हुन्छ होला। तर मलाई चाहिँ फेरि मतलबै नलाग्ने क्या,
ए
आफूले खाइएको छ, कमाइएको छ।
के भयो त कमाइरहेको छु, छोराछोरीलाई मैले भोको राख्दिनँ होला त भन्ने त्यो टाइपको चाहिँ हुन्छ है।
जस आत्मविश्वास बढाएछ।
तर त्यही भएर पहिला कसले के भन्ने र अहिले के भन्ने त्यो मतलबै राख्दिनँ म चाहिँ।
यो यस्तो यो के त यो अब महिला उद्यमीहरूको लागि त सरकारदेखि गाउँपालिका नगरपालिकाहरूतिर पनि बजेट त आइरहेको हुन्छ नि त।
छैन यहाँ चाहिँ अहिलेसम्म त्यस्तो केही छैन।
तपाईँले त्यस्तोमा केहीमा गर्नुभएको छैन?
छैन। मैले कति अब भनौँ न मैले नगरपालिकातिर नि केही ट्रेनिङहरू दिनु न होइन, अब कतिजना सबैजनासँग पैसा त हुँदैन नि त, कतिजना सिक्न जाने अब दिदीबहिनीहरूसँग पनि पैसा हुँदैन, त्यो पैसाको कारणले पनि नसिकिकन बसेको हुन्छ नि त। त्यसको लागि नि मलाई ल 20 जनाको कोटा नदिने, 10 जनाको दिनु, 10 जनाको नदिए पनि 5 जनाको पनि दिनु, कति मैले त्यो हुन्छ नि भनिसकेँ क्या मैले नगरपालिका त वडातिर नि भने कति भने।
अरू अरू सिपहरू चाहिँ सिपहरू सिकाइरहन्छ हुन्छ।
अरू सिपहरू पनि अलिअलि उनीहरूको आफ्नो इच्छाले हालिदिनु रहेछ, त्यो हुन्छ नि अब त्यस्तो अब किनभने यो दियो अब त्यति चाहिँ गरिदिएको थियो है भने त्यति मात्रै क्या, त्यही एउटा ट्रेनिङहरू दिनुहुन्न, नत्र त अरू कुरामा चित्त बुझ्दैछ।
त्यो गरिदिएँ दिएँ भन्ने टाइपको।
त्यस्तो हुनुहुन्न, फेरि राम्रै हुनुहुन्छ, फेरि त्यो एउटा ट्रेनिङ चाहिँ दिनुहुन्न, नत्र त अरू कुरामा त चित्त बुझ्दो रहेछ।
हुन त पहिलाभन्दा त अहिले त ब्युटी पार्लरहरू पनि एकदमै मान्छेलाई त एकदम नभई नहुने बेसिक निड्स जस्तै भइसक्यो नि त है।
अहिले त है अब मैले बिचमा गएर यति धेरै कोर्सहरू गरेँ क्या, मेरो त भित्र सर्टिफिकेट छ हेर्नु होला होइन, सिटिभिटी लेभल 2 नि पास गरिसकेँ मैले।
ए
अनि के अरे अब के अब कति नयाँ नयाँहरू आएको छ नि त, सबै कुरा गरेँ यहाँ। अहिले त हाम्रो जिरीलाई मान्छेले कतिले अब हामी त यहाँ बस्दै गरेको थाहा छ, जिरी कस्तो छ भने हामीलाई थाहा छ नि त, अब कतिले थाहा छैन। जिरी गाउँ भन्छ नि, बजारको मान्छेले त्यति कुरा थाहा छैन होला, गाउँको मान्छेले त्यति थाहा छ, त्यति क्रिमहरूको नाम थाहा हुन्छ।
ए ए
सबै फोनमा होला नि त अहिले त अब।
अनलाइन है, म यहाँ बसिरहेको हुन्छु अनि दिदी यस्तो छ भन्छ नि, के खालको क्रिम हो त्यो मैले त नदेखेको भन्छु, उनीहरू त अनलाइनबाट हेर्दो रहेछ कि।
अनलाइन फोन।
धेरै बाटो भइसक्नु भएन।
अँ मान्छेहरू के जस।
म हिजो यति टाढा मेकअप गरेर आएको, त्यसले गर्दा पनि झन् आज ग्रस्त भयो कि चिसोमा गएको थिएँ।
ए अँ ब्राइडल मेकअपको कति
ए भनेको
ब्राइडल मेकअप
लिनुहुन्छ? कति लिनुहुन्छ?
ए त्यस्तो प्याकेजहरू पनि लिनुहुन्छ तपाईँले?
लिन्छु, यो महिनामा मात्रै मैले गरेँ होला 3-4वटा।
10,000 15,000। अब यहीँ आउनुभयो भने त्यो 5-6, 6-7 हजार। अहिले त बजारको भन्दा गाउँमा ठिक छ।
ठिक छ। हुन्छ हजुर।
अनि काठमाडौँतिर बसौँ भन्नुहुन्छ, मनै लाग्दैन।
काचक कुचुक त्यो।
काठमाडौँ त लास्टै खोचक्क परेको।
पोहोर चाहिँ जाउँ कि भनेर एक लट हेरी पनि गएको थिएँ। स्वयम्भू त नि यताउति हेरेको त बाबा बरु होस् जिरी ठिक छ भनेर मन लाग्यो।
ए ठिक छ, जे होस् खुसी हुनुहुन्छ आफ्नो व्यवसायबाट।
म त एकदम खुसी छु। म त आफ्नो एउटा आफ्नो बिजनेस हो, मन लाग्यो भने खोल्ने नि भयो, मन नलाग्यो अहिले एकैछिन अल्छी लाग्यो भने थुनेर गयो नि भयो।
सन्तुष्ट हुनुहुन्छ।
भयो।
आफ्नै गरिसकेपछि।
आनन्द लाग्छ मलाई त।
तपाईँ सुन्दै हुनुहुन्थ्यो दोलखाको जिरीमा व्यवसाय गर्दै आउनुभएकी जमुना घले जिरेलका अनुभव। प्रत्येक महिलाले फुर्सदको समयमा सिप सिकेर थोरै भए पनि आफ्नो खर्च आफैले जुटाउनुपर्छ भन्ने उहाँको बुझाइ छ। यो सँगै अब भने आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सुझावका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। अर्को साता यही समयमा हामी फेरि भेट्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। प्राविधिक मित्रसँगै म कार्यक्रम प्रस्तोता खुमाउली पनि बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।